अब टेन्सन लियो भने फेरि अर्को रोग लाग्छ, टेन्सन लिनु हुँदैन आमा। धेरै बोलिराख्नु हुँदैन नि त, फेरि उहाँहरूले इरिटेट हुन्छ नि त। हाम्रो युवाहरू चाहिँ सबै उठ्नु पऱ्यो कि मेन कुरा चाहिँ।
क्या त्यस्ता पछि लाग्नु भएन है। खाना दिन्छ, बाइक दिन्छ, त्यो दिन्छ भनेर हिँड्नु भएन।
भएन दाइ।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
एन्ड हेलो एन्ड नमस्ते, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है। अब आजको राइड सुरुवात गर्न चाहिँ म घरबाट निस्किसकेको छु र मैले राइड पनि पाइसकेको छु है। अनि म चाहिँ त्यही अब उहाँको पिकअप लोकेसनमा जाँदैछु। अब उहाँलाई म पिकअप गरिसकेपछि भेटौँला है त गाइस है त। अनि आमाले खाजा खानुभयो? आमा
खाजा खाएँ।
खानुभयो? के खानुभयो?
मैले के खाने, अरू खाना भुन्ना भयो, त्यही अन्डा खाइदिएँ।
ए अन्डा खानुभयो? ए औषधिहरू चढाएको छ कि के छ?
हजुर, त्यो सुई लान आएको हो।
ए सुई लाउन आउनु भएको? कस्तो बेला बेलामा लाउन आउनुपर्छ कि
11 महिनाको लानुपर्छ।
11 महिनामा?
11 महिना महिनैपछि के?
11? ए एक एक महिनामा भन्नुभयो हो?
हजुर, एक एक महिनामा।
ए ठिक छ, अब आत्तिनु हुँदैन।
हजुर,
अब टेन्सन लियो भने फेरि अर्को रोग लाग्छ, टेन्सन लिनु हुँदैन आमा।
टेन्सन त लिन्न भने दिएर।
अब त्यही त दिमागमा त्यो कुरा खेलाउनु नै भएन भने त त्यो रोग बिस्तारै ठिक भइहाल्छ क्या। फेरि त्यो रोग लागेपछि अर्को रोगले च्याप्छ, फेरि सुगर हुन्छ, प्रेसर हुन्छ। घर चाहिँ कहाँ पर्यो हजुरको?
प्युठान।
प्युठान। ए हजुरलाई बस्न सजिलो भएको छ नि आमा?
सजिलो भएको छ।
ए ल ठिक छ। त्यसै आज एक महिनापछि यो सुई लाउन आउनुभयो।
हजुर, आइरहने हो, दिनदिनै एक दिन आएको यो नभएर आज फेरि आज आएको।
ए हजुर।
अब फेरि अर्को महिनाको अब फेरि 10 दिन पछाडि आने हो,
अँ
फेरि त्यो फेरि अर्को महिना आने हो। आएको आइरहनु पर्छ हो, के गर्ने।
हो नि, आउनु परिहाल्यो है। अब एकताल हस्पिटल धुवाएपछि धक्को दही गर्नुपर्छ कि,
हजुर,
जस हस्पिटलमै बस्न चाहिँ परेको छैन नि आमा।
बसेसम्म त कति बसेपछि म त किन हात खुट्टा झ्याङ झ्याङ।
हो।
हजुर,
ए त्यो के तपाईँको प्रेसर पनि छ कि क्या हो?
प्रेसर पनि छ, सबै तिन चारवटा रोग भइरहेछ है, गाह्रो भएको रोग।
अँ अँ हो र। अनि बात हजुर हजुर।
त्यो सुगर मात्रै छैन, अरू कुरै छ, थाइरोइड, अब त्यो किडनीमा असर गरेको, अझ अर्को के के को पनि त्यो बाबुले बेहोरले
ए अह ए ए
तिन चारवटा रोग भएर निको नभन्नुहुन्छ।
कसले निको हुँदैन भन्यो?
7 महिनामा लागेको,
अह
वैशाख आएको म त, वैशाख प्युठानबाट।
ए प्युठानबाट आउनु भएको हजुर?
हजुर,
कति महिना भयो काठमाडौँ आउनु भएको?
त्यो त अब कार्तिकले त 7 महिनामा लाग्छ।
ए 7 महिना लाग्छ।
हजुर, 7 महिना हुन्छ, 6 महिना पुरा भयो।
मेन कुरा भने चाहिँ टेन्सन लिनु भएन आमा है, टेन्सन लिनु हुँदैन।
हजुर
टेन्सन लियो भने फेरि तपाईँले किडनीमा हान्छ भन्नु राख्नु भएको नि, हानेखा भन्नुभयो नि।
हजुर
अब बिस्तारै अब प्रेसरहरू कम भएपछि औषधि प्रेसरको खानै छोडिदिने क्या।
हजुर,
मेन भने त्यो प्रेसरको औषधि खानु हुँदैन, धेरै चलाउनु हुँदैन क्या त्यो।
प्रेसरको औषधि त खाएको छैन।
ए खानु भएन?
हजुर,
ए राम्रो, त्यसमा त त्यो प्रेसर चाहिँ अलि रिसा हुनुहुन्छ क्या तपाईँ, रिसाउनुहुन्छ हो छिट्टै हो?
रिसान त त्यस्तै हो, म त रिसाइन्छु।
ए लिम्बू होला हो तपाईँ?
होइन, म गरौँ।
ए मगर हो। ए ठिक छ, रिसाउनु चाहिँ कम गर्नु पर्यो, रिसाउनु हुँदैन। रिसायो भने प्रेसर भत्तै बढिहाल्छ अनि हजुरलाई नै गाह्रो हुन्छ नि त फेरि।
हजुर, थाहै छैन कि प्रेसर पनि त यही के यही रोगले पो यस्तो गराएको म त एक्कासी
जस प्रेसरको दबाई खानु भएन रहेछ, धेरै राम्रो हो नि।
खाएको थिइनँ त्यति दबाई त। प्रेसरको दबाई त बानी लाग्छ भनेर खान्न।
हो नि, खानुहुन्न प्रेसरको दबाई। अनि यता को को हुनुहुन्छ तपाईँको?
यता मेरो देवर देउरानी सासू, मेरो छोरा बाबु होइन पर रह्यो त्यही बाबु।
ए म त त्यो अघिको चाहिँ नाति होला भन्न ठानेको। नाति हो कि छोरा हो तपाईँको?
मेरो छोरा कहाँ इच्छा नाति छ।
ए प्युठान ठ्याक्कै कता पर्यो तपाईँको घर?
तपाईँले चिन्नु भएन कहाँ भनिने हो?
गजब बेइज्जती है।
किन चिन्नु भएको छैन भन्नु न, भने पो चिनिन्छ त।
कता कता प्युठान माथि गाउँमा हो र।
के थाहा प्युठान घुम्न आउँदाखेरि तपाईँको घरमा खाना खान आइन्छ कि के थाहा? घर आयो भने खाना खुवाउनु हुन्छ कि नै?
चिने बाउ खाने भए चिन्ने चिन्ने न के।
ए नचिने भने चाहिँ नखुवाउने, चिने भने चाहिँ खुवाउने।
आयो मान्छे आने भन्दा खाइन्छ, कसले चिनेन नखाने अब त्यसो भए नि त।
हजुर हजुर। अनि आमालाई काठमाडौँ रमाइलो लाग्छ कि प्युठान रमाइलो लाग्छ आमा?
जताबाट त्यही हो, के धागो सोगिरहेको हुन्छ र।
है, तर आफ्नो घरै रमाइलो नि होइन आमा?
आफ्नै घरै रमाइलो।
ल गाइज, यो राइड पनि मैले कम्प्लिट गरिसकेको छु है। अनि अलि बुढी आमा हुनुहुन्थ्यो है, धेरै बोलिराख्नु हुँदैन नि त, फेरि उहाँहरूले इरिटेट हुन्छ नि त, अलि बुढी आमाहरू अलि इरिटेट हुन्छ क्या, रिसाइहाल्छ क्या, त्यही भएर ठिक्कको बोल्ने हो होइन। जस रमाइलो हुनुहुन्थ्यो आमा चाहिँ, अलि धेरै फेरि बोल्यो भने चाहिँ उहाँहरू फेरि रिसाउनुहुन्छ भनेर चाहिँ धेरै बोलिनँ। त्यही हो। ल साथी हो, अब अर्को राइड हेरौँ है, अर्को राइड लागिसकेपछि होइन म हजुरहरूलाई अपडेट दिइहाल्छु नै होइन। ओके छ त, अर्को राइड पाएपछि म अपडेट दिइहाल्छु है त।
3,000 years later.
हाम्रो युवाहरू चाहिँ सबै उठ्नु पऱ्यो क्या, मेन कुरा चाहिँ।
एकजुट हुनु पऱ्यो क्या, त्यस्ता यो पछि लाग्नु भएन होइन। खाना दिन्छ, बाइक दिन्छ, के दिन्छ भनेर हिँड्नु
बात तो सही है, दौड़ना तो पड़ता है।
भएन क्या, त्यो खास।
भएन दाइ,
तर अब तपाईँ हामी जस्तो सबै मन हुँदैन, 500 1000 दियो भने रुक्क हुन्छ नि।
हुँदैन नि दाइ, देशको लागि सोच्नु पऱ्यो क्या मेन कुरा।
देश
नभएको चाहिँ होइन क्या, तर सिस्टमले बोल्नै दिँदैन क्या हामीलाई।
कुरा पनि के हो, जस्तै गभर्मेन्टको भित्र पनि मान्छे छन् राम्रो मान्छेहरू, जस्तै यो बुढोमा के अरे त्यो चन्द्र भण्डारी छ नि, त्यो बाले छ मान्छे होइन, उसले चाहिँ गर्न पनि सक्दो रहेछ, बोल्दा पनि बोल्दो रहेछ, तर त्यस्तो मान्छेलाई अगाडि जानु दिँदैन त होइन।
हजुर हजुर, दिँदैन दाइ। हो
त्यो हो क्या। अब पनि चिताएर होइन यिनीहरूलाई चाहिँ त्यहाँ पसाल्यो भने नेपाली जनता मरे हुन्छ क्या, झुन्डेर मरे हुन्छ होइन, नबचे हुन्छ क्या।
हो, त्यो चाहिँ हो।
यत्रो वर्ष हेरेर सबै चिज गरेर भोगेर होइन दुःख पाइसकेपछि पनि अझै पनि भोट लिके गर्ने हो भने त्यो नेपाली जनता सुसाइड गरे हुन्छ।
अनि हो,
तपाईँलाई थाहा छ, हजुर त बाहिर जानुभएको छ कि नै होइन, हामीलाई यस्तो तपाईँको बङ्गलादेश, नेपाल र श्रीलङ्काको मान्छेलाई यस्तो गराउँछ नि बाहिरको मान्छे, सबभन्दा थर्ड लाइनमा यहाँ बस भन्छ, यस्तो गरिदिन्छ क्या
हजुर हजुर, हाम्रो नेपालीहरूलाई त्यस्तो।
नेपालीहरूलाई, त्यस्तो गर्छ क्या। किनभने त्यो पासपोर्टको पनि एउटा क्वालिटी हुँदो रहेछ, यस्तो हुँदो रहेछ यो देशको मान्छे यस्तो भन्छ, अनि अरू त्यहाँ देशको मान्छेले पनि भन्छ कि हामीलाई धेरै तिमीहरूको देश त अब गयो श्रीलङ्का जस्तो भयो भन्छ,
हजुर हो त्यो त। के करप्सन हो, त्यही हो।
करप्सनवाला देश हो भन्छ, थाहा भइसक्यो क्या कुरा।
त्यही भएर त कहीँ गएर नेपालीहरू राम्रोसँग टिक्दै टिक्दैन क्या। जस्तै राम्रो देश युएसए जान जाओस् किन नजाओस्, त्यहाँको मान्छेहरूले हेपिहाल्छ क्या।
हेपिहाल्छ कि त्यो बिहेभ चाहिँ हुने गर्ने चाहिँ हुन्छ नि, त्यो अलग्गै देखिन्छ क्या। छोड्नु न, अमेरिका युरोप त्यो त अलग्गै कुरा भयो, यही त अब खाडी मुलुक तिनीहरू त हामीभन्दा बल्ल त 45-40 वर्ष भयो नि डेभलप भएको, हाम्रो त तपाईँको 2500 2600 साल पहिलाको हिस्ट्री छ नि त।
हजुर हजुर हजुर, हजुर हो नि।
साउथ इन्डियाको सबभन्दा साउथ एसियाको सबभन्दा पुरानो देशै नेपाल हो। जति बेला अमेरिका देश थिएन, हाम्रो यो पाटन दरबार थियो अरे क्या होइन।
हो त त्यो हो नि
त्यस्तो देशलाई अहिले हामीहरूलाई त्यो नेपाली भन्न बित्तिकै पास हेर्न बित्तिकै लास्टमा जाऊ त त्यो लाइनमा जाऊ भनिदिन्छ क्या, त्यस्तो छ क्या।
है।
फटाफट काम नगर्ने होइन, मिलाउने क्या, नगर्ने, पासपोर्ट यता हेर्ने गर्ने गर्छ क्या।
हजुर हजुर,
अरू देशबाट ढ्याकढुक आउँछ, अस्ट्रेलियाको त ढ्याकढुक माथि चाहिँ जाऊ जाऊ भन्छ, हाम्रो देशकोलाई उता बस्छ होइन, एकछिन बस्छ, त्यो अल्मल्याउने क्या, त्यो त्यस्तो बेस के।
हजुर। हाम्रो नेपालको एयरपोर्टमै कति भेदभाव गरिदिन्छ
अनि दुःख लाग्छ, अब के गर्ने, अब हाम्रो सबै यस्तै लिएर आइयो, के गर्नु
हजुर त्यही त, मान्छेहरू है इन्डियाबाट आएर यहाँ नेपालबाट त्यत्रो पैसा सोरेर लगिरहेको छ।
लगेछ।
हाम्रो नेपालीहरू विदेशमा गएर काम गरेर पनि।
यत्रो के अरे सम्भावना हुँदा हुँदै के हामीले कृषिमा मात्रै गरे पनि हामीलाई खाना पुग्छ।
हजुर,
अब पानीको त कुरै छोडौँ होइन, पानी त कति छ कति वर्ल्डमै सेकेन्ड नम्बरमा आउँछ, ब्राजिल पछि नेपाल हो होइन।
त्यही त। हजुर
तपाईँको पानी सानी छोडिदिउँ क्या, हामीले आफ्नै देशको मान्छेलाई होइन तपाईँको खाना र काम दिन सक्ने क्षमता हुनु गराउन सक्नुपर्छ क्या।
हजुर एकदम।
अथवा कृषिमा गरौँ, ठुल्ठुलो कम्पनीहरू गरौँ, बाहिरको देशलाई उस गरेर होइन।
त्यही त।
अब यही जब बाइकलाई कति 4 लाख 5 लाख हाल्नुपर्छ, यहीँ इन्डियामा जाने भने 65,000मा पाउँछ
हजुर हो। फेरि त्यहाँ त एकताल कर तिरै पुग्छ नि त फेरि, यहाँ त वर्षै पछि कर तिर्यो।
हेर्नु न। वर्षै पछि कर तिरिया छ, त्यस्तो छ क्या। त्यही भएर किन भन्दा हाम्रो गभर्मेन्टले कुनै उस के अरे इन्टरनेसनल कम्पनीहरूसँग कोलाबोरेसन गरेकै छैन होइन।
छैन।
कसरी उनीहरूले पनि त्यो हुँदैन जाऊ गर भन्दैन भन्ने होइन नि त, हामीले हो नि त कोसिस गर्ने त।
हो नि।
यसरी हामीले कम्पनी बनाउँछौँ होइन, हाम्रै म्यानुफ्याक्चर हाम्रो देशमा गरौँ, त्यो सिचुएसन मिलाउने गभर्मेन्टले छैन क्या।
इनकेस अब कोलाबोरेसन भए पनि दाइ पैसा खाने मात्र काम मात्र छ क्या।
त्यही त त्यो खानेले बिगाऱ्यो क्या सबभन्दा त, त्यो घुसखोरी भयो नि, त्यो करप्टेड क्या कालाहरू,
त्यही त। एकदम। धन्न चाइनाले अब त्यत्रो ब्रिज स्रिजहरू बनाइदिइरहेछ भन्नु न, अझ विश्वास गरेर, किनभने चाइनाले त फाइदाको लागि हो।
उसले त आफ्नो फाइदालाई त गर्दै गर्छ।
अनि अब अहिले नेपालमा चलिरहेको भने सब चाइनिजै हो, त्यही भएर त इन्डियासँग अलिकति ट्याकटुक हुन्छ नि त हाम्रो नेपालको।
हो, तर यस्तो क्या, तपाईँ आफ्नो के अरे आफ्नो घरको ढोका राम्रो लगायो भने नि बाहिरकोलाई कसैले के गर्नु सक्दैन क्या।
हजुर। सक्दैन। हो नि दाइ,
आफ्नो घरकै ढोका चुकुल राम्रो छैन त अनि बाहिरको छिमेकीलाई आएर ढ्याङढुङ हान्दैन, चोरिहाल्छ नि, हो कि त्यो कुरा खास।
हानिहाल्छ नि दाइ। हो नि दाइ।
त्यत्रो कारखानाहरू थियो है, त्यसलाई खानेमा बन्द गरायो यार।
हजुर हो नि। अनि
त्यो माओवादीको पालामा बन्द भयो नि त्यो ढुकुटी कारखाना, छाला जुत्ता कारखाना, तपाईँको हेटौँडा कपडा उद्योग थाहा नि होइन, सुन्नुभयो नि?
हजुर हो। अनि सुने दाइ।
त्यही त तपाईँको गोरखकाली टायर त्यो पनि सुन्यो होला, नेपालकै नम्बर 1 तपाईँको के अरे इन्डियाले पहिला किन्थ्यो अरे के गोरखकाली टायर।
हजुर हजुर हजुर
हेर्नु त, तिनीहरूले राम्रोसँग आफ्नो उसलाई के देशको लागि प्रेजेन्टेसन गर्न नसक्दा
हजुर। नेताहरू आफू मात्र खाउँ, धनी हौँ, जनता जेसुकै होस्।
अनि आफ्नो फाइदा गरौँ त्यस्तो भयो क्या।
त्यसले त कस्तो
के हो
यो ड्राइभरहरू पनि सानो सानो राखेको छ है, अलिकति गाडी चलाउन आउने बित्तिकै अब ठुलो गाडी हात हालिहाल्ने।
अनि त्यस्तै ढुक्कु लाउने बिर्सेछ,
ल
ढुक्कु लाउने बिर्सेर
अनि त्यहाँबाट स्पिडमा गाडी मात्र आइदिएको भए अहिले त्यहाँ कत्रो हुन्थ्यो अहिले।
अहिले
अनि दाइले बिहे गर्नु भएको छ कि नै अनि?
गर्नु त भाइ, दुईवटा मेरो छोराहरू हो त, एउटा छोरा एउटा छोरी।
ए छोरा। ए सब चाइनाले बनाइदिया हो।
त्यसलाई पनि रिपेयर गर्न सकेर होइन, चाइनिजले यो पेन्ट गरेर चिटिक्क बनाउनु होइन, त्यो हेर्नु न रेखा क्या पानीको भिडियोमा म हेर्छु क्या, बाहिरको भयो भने यहाँ पुरै त्यो पेन्ट सेन्ट हानेर होइन चिटिक्क बनाउँछ क्या।
अनि त्यही त, त्यही त भएर। उनीहरूको त महिनै पछि हुन्छ, त्यो रोडलाई मात्र हेर्ने नै मात्र मान्छे हुन्छ।
यिनीहरूले बनायो ल, कहिले अब यो पेन्ट गरेछ भने त ल मरिजाउँला, गर्दै गर्दैन क्या, फाटेर पुरा पुरानो हुन्, कति वर्ष त भयो कि बल्ल हल्का रिपेयर गर्ने।
गर्दैन गर्दैन दाइ। कि त्यो भत्किनै पर्यो होइन दाइ? तपाईँको त्यो स्ट्यान्डमा त रोक्न दिन्छ। यहाँ रोकिदिउँ कि अलि तल बाबा पेट्रोल पम्पमै रोकिदिउँ?
चिया खानु ल।
ल हस् दाइ, धन्यवाद है। ल शुभ यात्रा, बिस्तारै जानु है त दाइ। ल भेटेर खुसी लाग्यो। ल दाजु जान्छु है। फाइनली मैले यो राइड पनि कम्प्लिट गरिसकेको छु है। अब म चाहिँ अब यसो घरतिर जाने एउटा राइड खोज्नुपर्ने हुन्छ। जे होस् रमाइलो हुनुहुन्थ्यो दाइ है, जे होस् आफ्नो देशको बारेमा कुरा गरियो होइन। यत्तिका प्यासेन्जरहरू भयो भने चाहिँ मजा आउँछ क्या, कुरा गर्न नि मजा आउँछ होइन, अनि तपाईँहरूलाई हेर्न नि मजा आउँछ होइन। त्यही त हो नि, जे होस् आफ्नै जस्तो सोच्नु पऱ्यो नि त मान्छेहरूले पनि होइन। अनि म पनि त्यस्तै आफ्नै जस्तो फिल गराइदिन्छु नि त फेरि,
कैसा लगा मेरा मजाक?
सक्दैन नि फेरि है, सक्दैन। ल ठिक छ, अब म चाहिँ यहाँ घरतिर जानलाई चाहिँ एउटा यसो राइड मिलाउँ होइन, खोजौँ, अनि पाएपछि म हजुरहरूलाई इन्फर्म गर्ने नै छु है त।
A few moments later.
Okay guys है, म यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु है।
अब घरबाट आउँदाखेरि पनि जे होस् घरसम्म आउनलाई चाहिँ एउटा मैले टिप पाएको थिएँ होइन, अनि मैले चाहिँ रेकर्ड गरिनँ होइन। उहाँ म्यामले चाहिँ अलिकति मलाई अप्ठ्यारो हुन्छ रेकर्ड नगरिदिनुहोस् है भनेर भन्नुभयो होइन, अनि त्यही भएर मैले रेकर्ड गरिनँ, ठिकै छ होइन। ल यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Hope you guys my enjoy my video है। यति भन्दै हजुरहरूसँग म बिदा लिन चाहन्छु। Bye bye, good night, peace.